तत्काल पक्राउ पर्नुपर्छ। केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा र ती पार्टीका नेताहरू र क्षेत्रीय विभिन्न राजनीतिक दल जसले यो 35 वर्षमा इभन मै सम्बद्ध पार्टी राप्रपाका मान्छेहरू पनि राज्य दोहनमा लागेका छन्, राज्यको चाहिँ उनीहरूको भ्रष्टाचारका घटना छ भने कोही पनि एकजनाले पनि उन्मुक्ति पाउनुहुन्न, एकजना पनि मान्छेले उन्मुक्ति पाउनुहुन्न। किन भनेर भन्दा नेपाली जनताले खाइ नखाइ गरेर तिरेको कर, नेपाली जनताले माटो खोसेर तपाईको त्यसबाट तिरेको तिरो र नेपाली जनता गएर दुबई र चाहिँ साउदी अरबमा 50 डिग्रीको तापक्रममा घोटिएर मरेर बाकसमा फर्काएर ल्याउने अवस्था सिर्जना भएर चाहिँ जम्मा गरिएको पैसा र पुँजीले निर्माण भएको देश हो र त्यो पुँजीमाथि आज जसरी ब्रह्मलुट भएको छ त्यो हामीलाई स्वीकार्य छैन। तर आज जेनजीको आन्दोलन र जेनजी आन्दोलनपछि बनेको सरकारले जेनजी आन्दोलनको आवरणमा राज्य सत्तामा आएका मान्छेहरूले यदि उनीहरूलाई पक्रिन सक्दैन, यदि उनीहरूलाई दण्डित गर्न सक्दैन, यदि उनीहरूलाई जनताको कठघरामा लगाएर जवाफ माग्न सक्दैन भने हामी स्पष्टताका साथ भन्न चाहन्छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी र राजसंस्थावादीहरू अब आफ्नो व्यवस्था लिएर आउनका निम्ति युद्धको अन्तिम मोर्चामा छन्। अब हामीलाई धेरै टाढा जानु छैन। नेपालमा राजसंस्था सहितको प्रजातन्त्र स्थापित गर्ने हामी लगभग अब फाइनल चरणमा पुगिसकेका छौँ। अब हामीसँग कुनै त्यस्ता चाहिँ अब हामीले के हो भने आजको व्यवस्था आफ्नै कारणले असफल हुन्छ, यो आफ्नै कारणले ढल्छ भनेर हामीले भनेका थियौँ, यो ढलिसक्यो। र आज नेपाली जनताले जताततै राजसंस्था सहितको प्रजातन्त्र मौलिक व्यवस्थामा जानुपर्छ भन्ने बोध गर्न थालेका छन्। र जुन दिन राजसंस्था सहितको प्रजातन्त्रको व्यवस्था सिर्जना हुन्छ, जुन दिन राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत राजनीतिक दलहरूले निर्माण गर्न खोजेको व्यवस्था यो देशमा निर्माण हुन्छ र त्यो छिट्टै हुँदैछ, त्यो भएका दिन तपाईँले हेर्नुहोला, त्यो भएका दिन यो 35-40 वर्षमा नेपाली जनतामाथि शोषण गर्नेहरूलाई हजारौँ लाखौँ नेपाली जनतालाई साँची राखेर जेलको कालकोठरीमा लगेर राखिनेछ र तिनलाई हिसाब मागिनेछ। बिरालो मार्न हिँड्दाखेरिमा तपाईँ बाघ मर्यो भनेदेखि अब त्यहाँनिर मार्ने सिकारी पनि चाहिँ गुमराहमा हुन्छ, मर्ने चाहिँ तपाईँको जो शिकार पनि गुमराहमा हुन्छ। भएको यही हो। किनभने जेनजी आन्दोलन चाहिँ एउटा परिवर्तनको हुटुटीका साथ सुरु त भएको थियो, तर जुन खालले यसले सफलता हासिल गर्यो त्यसले चाहिँ के भएन भनेर भन्दा त्यो क्रान्तिका नायकहरू तयार नहुँदै, क्रान्तिका साझा दस्तावेजहरू तयार नहुँदै, क्रान्तिले मागेको चिजहरू र क्रान्तिले मागेका वा क्रान्तिले राखेका उद्देश्यहरूको सही संश्लेषण हुन नपाउँदै चाहिँ जब कहिलेकाहीँ क्रान्ति सफल भइदियो भने के हुन्छ भनेर भन्दा त्यो क्रान्तिकारीहरूले चाहेको के हो थाहा हुँदैन, क्रान्तिकारीहरूको नेतृत्व को हो थाहा हुँदैन, क्रान्तिकारीहरूले इमिडिएट गर्न खोजेको चिज के हो थाहा हुँदैन। र भएको अहिले पनि त्यस्तै भयो। जेनजी आन्दोलन भदौ 23 मा सुरु भयो, 24 गते सम्पन्न भयो, 24 गते नेताहरूको भागाभाग भयो। अब 25 गते शासन सत्तामा आएका मान्छेहरू जो मान्छेहरू छन् उनले एउटा त्यो आत्मबल मनोबल पनि भएन कि उनीहरूले 25 गते बेलुकै ती चाहिँ तपाईँका क्रान्तिमाथि दमन गर्ने शासकहरूलाई समातेर कालकोठरीमा राख्न सकेनन्। र त्यसपछि के भयो भनेर भन्दा अनि दुई चार दिन हेरिसकेपछि त के भयो भन्दा पुराना राजनीतिक दलहरूलाई त एउटा आत्मविश्वास पैदा भयो, ए यिनीहरूको त केही पनि रहन्छ न उद्देश्य छ। अब किनभने नत्र क्रान्ति तपाईँको सफल भइसकेपछि भएकै संविधानमा ल्याप्चो लगाउँछ कसैले गर, केही न केही त परिवर्तन हुन्छ नि त। संविधानमा भएको व्यवस्था अनुसार मुलुक चल्ने हो नि त। संविधानले दिएको व्यवस्था अनुसार मुलुक चल्दा मुलुक असफल भयो, यसलाई परिवर्तन गरौँ भनेर चाहिँ तपाईँको क्रान्ति गर्ने। अनि क्रान्ति गरेर गइसकेपछि के गर्ने, फेरि त्यही सम्झौता, त्यही संविधान मान्ने, त्यही संविधान ठिक भन्ने, त्यही संविधानको राष्ट्रपति, त्यही संविधानको चाहिँ तपाईँको सभामुख, त्यही संविधानले चाहिँ तत्कालीन व्यवस्थाले सिर्जना गरेका राज्य संरचना, त्यही प्रदेश, त्यही चाहिँ व्यवस्था। अनि यो सबैमा तपाईँले गएर सम्झौता गर्न गइसकेपछि त के हो भने आजका क्रान्तिकारी भनिएका शक्तिहरूले नै उनीहरूलाई चाहिँ के भने निमन्त्रणा गरेका हुन्। केपी ओलीहरूलाई, शेरबहादुर देउवा र प्रचण्डहरूलाई मुन्टो उठाउनका निम्ति आज निमन्त्रणा गर्ने कोही मान्छे छ भने त्यो सुशीला कार्की हो। त्यो चाहिँ के हो भने तपाईँको चाहिँ ओमप्रकाश अर्याल हो, त्यो चाहिँ आजका बालेन्द्र शाह वा सुदन गुरुङ वा मिराज ढुङ्गाना जो जो आज चाहिँ यो चाहिँ जेनजी आन्दोलनको नाममा चाहिँ अगाडि देखा परेका छन्, ती मानिसहरूको अकर्मण्यताका कारणले, ती मानिसहरूको अस्पष्टताका कारणले, ती मानिसहरूसँग एउटा लक्ष्य, उद्देश्य, एउटा भिजन, एउटा मिसन र एउटा इमान्दारिता नहुँदा के भयो भनेर भन्दा आज न त उनीहरूले चुनाव गराउन सक्ने एउटा वातावरण सिर्जना गरेका छन्, न त आज मानिसहरूलाई एउटा चाहिँ शान्ति सुरक्षाको प्रत्याभूति दिलाउन सकेका छन्, न त यो बिचमा चाहिँ 30औं वर्षमा देशमाथि भएका दोहनका विरुद्ध छानबिन गर्ने एउटा सामर्थ्य निर्माण गर्न सकेका छन्, न त भोलि चुनाव गर्ने हो र चुनाव गर्दै गर्दा को को राजनीतिक दल कसरी त्यसमा सहभागी हुने भनेर न उनीहरूले उनीहरूलाई कन्भिन्स गर्न सकेका छन्, वा 2078 सालको संविधान या 2079 सालको चुनाव र आजको चुनावमा केही पनि फरक नहुने हो भने परिवर्तन कसरी आउँछ? आज त्यही काङ्ग्रेस एमाले माओवादी चुनाव जितेर आउने अवस्था बन्यो भने अनि ती शहीदहरूले के को रगतमाथि चाहिँ बेमानी हुँदैन?
तर आफ्नो नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति राप्रपा केन्द्रीय सदस्य उद्धव भेटवाल हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
ठिक छ अहिलेसम्म।
यो अन्तरिम सरकार विशेष गरी त प्रधानमन्त्री सुशीला कार्कीलाई निकै चटारो छ। पुराना दलहरू भेट्न खालि निम्ता गरेको छ, कुदेको छ, के हो रिजन यो?
उहाँले अब यस्तो छ, यसमा दुईवटा कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यो जेनजी आन्दोलनको बलमा यदि उहाँ प्रधानमन्त्री बनेको हो भने र उहाँलाई प्रधानमन्त्री बनाउनका निम्ति कुनै देशभन्दा बाहिरका शक्तिले उहाँलाई प्रायोजन गरेका छैनन् वा प्रभोग गरेका छैनन् भने जेनजी आन्दोलनमा उठाइएको एउटा भाष्यलाई उहाँले सम्झिनुपर्छ। त्यति बेला एउटा भाष्य के सिर्जना गरियो भने अब कुनै पनि दल काम छैन, अब कुनै पनि राजनीतिक दल काम छैन, राजनीतिक दल बेगरको व्यवस्था बनाउनु पर्छ भन्ने एउटा भाष्य सिर्जना गरेर नवयुवाहरूलाई राजनीतिक दलमाथि घृणा फैला गराइयो, घृणा गर्न सिकाइयो, राजनीतिक दलका नेताहरूमाथि घृणा गर्न सिकाइयो। ती नेताहरूलाई मात्र होइन, त्यो निर्दोष नेताका छोराछोरीहरूमाथि पनि घृणा फैलाउन सिकाइयो र समग्र राजनीतिक व्यवस्था नै खराब छ, अब चाहिँ व्यक्तिहरूले शासन गर्ने हो, राजनीतिक दलले होइन भन्ने एउटा भाष्य बनाएर युवाहरूलाई, नवयुवाहरूलाई मर्न मार्न बाध्य बनाइयो। यदि उहाँले त्यसो हो भने त्यो जेनजी आन्दोलनको बलमा उहाँ स्थापित हुनुभएको भए उहाँलाई आज किन राजनीतिक दल चाहियो? एउटा कुरा। अर्को कुरा, प्रजातन्त्रमा हामीले त के भनेका छौँ भने प्रजातन्त्रमा राजनीतिक दल बिना प्रजातन्त्र सम्भव हुँदैन, प्रजातन्त्र बाँच्दैन। त्यसकारणले राजनीतिक दलका केही व्यक्तिहरू खराब हुन सक्छन्, राजनीतिक दललाई सञ्चालन गर्ने व्यक्तिहरूले गलत गर्न सक्छन्, तर आफैमा राजनीतिक पार्टी, राजनीतिक पार्टीले बोकेका विचार सिद्धान्त खराब हुँदैनन्। त्यसकारणले राजनीतिक दल बिनाको व्यवस्थाको परिकल्पना नगरौँ भनेर मैले तपाईँकै मिडियाबाट पनि यस अगाडि भनेको छु। तर आज जेनजी आन्दोलनको आवरणमा आएका वा जेनजी आन्दोलनको ठेक्का लिने केही व्यक्तिहरूले राजनीतिक दललाई निषेध गर्दै गर्दा सुशीला कार्कीले आज राजनीतिक दलहरूलाई पुनः सम्झिनु एक किसिमले यो सकारात्मक छ भने एक किसिमले चाहिँ उहाँले त्यो प्रधानमन्त्री हुनका निम्ति मात्रै राजनीतिक दलहरूमाथि घृणा फैलाउनु भएको रहेछ भन्ने कुरा पनि आज पुष्टि हुन्छ। र यदि उहाँले चाहिँ जेनजी आन्दोलनको आवरणमा उहाँ वा जेनजी आन्दोलनको बलमा प्रधानमन्त्री बनिसकेपछि उहाँले जसरी राजनीतिक दल, राजनीतिक व्यवस्थामाथि नै घृणा फैलाउनु भएको थियो, एक दुईजना केपी ओली, प्रचण्ड, देउवाका कारणले समग्र राजनीतिक दलमाथि नै घृणा फैलाउने काममा उहाँ पनि सहभागी हुनुभएको थियो, त्यसबाट उहाँले क्षमा माग्नुपर्छ।
होइन, अब यस सर, अब त्यो काङ्ग्रेस एमाले माओवादी बेगर देश चल्दै नचल्ने हो त? जेनजीहरूले त आन्दोलन गरेकै हो नि त यिनै नेताहरू विरुद्ध, देउबा ओली प्रचण्ड विशेष गरी भ्रष्टाचारमा मुछिएका नेता विशेष गरी यिनै तिनवटा ठुला दलमा पनि छन्। एक किसिमले त यिनीहरू फेलियर भइसकेपछि जेनजीले बाइकट गरिसकेपछि एउटा सुशीला कार्कीले एउटा भाष्य खडा गर्दैछ नि त, यी नेता यी पार्टी बेगर देशै चल्दैन सक्दैन भन्ने कुरा आएन, त्यो मेसेज जाँदैन जनताहरूमा।
होइन, त्यही त उहाँ एउटा दुईवटा त्रुटि भयो कि एउटा जेनजी आन्दोलन लगत्तै जेनजी आन्दोलनले जे मागेका थिए त्यस विषयमा राज्य गएन, आजकै यथास्थितिमा सम्झौता गर्यो, आजकै यथास्थितिवादी चरित्रमा गएर आत्मसमर्पण गर्यो, यथास्थितिवादी सत्ता, यथास्थितिवादी संविधान र यो संविधानका रक्षक भनिएका रामचन्द्र पौडेलसँग गएर घोडा टेकेर सम्झौता गरेसँगै त उहाँहरूको क्रान्ति चाहिँ त्यो कुनै पनि राजनीतिक व्यवस्था परिवर्तन गर्नका निम्ति नभएर एउटा प्रधानमन्त्री परिवर्तन गर्न र चुनावी सरकारको आवरणमा गैरदलीय व्यक्तिहरू जसको कुनै समाजमा खास योगदान छैन, हरेक मान्छेले आफ्नो पेसामा त हरेक मान्छेले राम्रो गरेका छन् नि। बाटोमा तरकारी बेच्न जानेले राम्रैसँग तरकारी बेचिरहेको छ, आफ्ना श्रीमती बालबच्चा पालेको छ, एउटा पत्रकारले राम्रैसँग बालबच्चा पालेको छ, आफ्नो पेसा त गरिराखेको छ नि। तर राजनीतिमा कुनै पनि साइनो नभएका केही समाजका लोकप्रिय व्यक्तिहरूलाई ल्याएर त्यसको आवरणमा आज जसरी एउटा गैरदलीय गैर संवैधानिक सरकारको चाहिँ एउटा अभ्यास भइराखेको छ, यो बिचमा उहाँले राजनीतिक दलको आज औचित्य त रहेछ नि त। यदि राजनीतिक दलको औचित्य थियो भने उहाँले राजनीतिक दलका नेताहरू खराब हुन्, ती राजनीतिक दलबाट ती नेताहरूलाई विस्थापित गर्न पर्यो, आजका राजनीतिक पार्टीहरूलाई चाहिँ तपाईँको विस्थापित गर्नका निम्ति नयाँ राजनीतिक पार्टी बनाउनु पर्यो भन्नु पर्थ्यो नि त। आज अस्ति राजनीतिक दलै काम छैन, राजनीतिक दल नै अब चाहिँ विस्थापित गर्ने हो भनेर राजनीतिक दलका कार्यालयमा आगो लगाउन जाने जेनजीहरूले समेत आज चाहिँ राजनीतिक पार्टी खोलेर बसिराखेका छन्। भनिसकेपछि तपाईँले पुराना नेतालाई गाली गर्ने अब तपाईँहरूको नैतिकता बाँकी छ, अब तपाईँले अरू राजनीतिक दललाई गाली गर्ने नैतिकता बाँकी छ।
हामीले त बारम्बार भनिराखेका थियौँ नि, व्यक्तिहरू खराब हुन्, आजको व्यवस्था खराब हो, आजका राजनीतिक दलले लिएको सिद्धान्त खराब हो, तर आफैमा राजनीतिक दल खराब होइन। राजनीतिक दल त कुनै न कुनै रूपमा समाजमा रहेन भने त्यो प्रजातन्त्र रहँदैन भन्ने अर्थमा हामीले भनिराखेका थियौँ। तर अस्ति चाहिँ राजनीतिक दल चाहिँदैन भन्ने जेनजीले पनि, सुशीला कार्कीहरूले पनि राजनीतिक दलप्रति वितृष्णा पैदा गराउने, घृणा पैदा गराउने, अनि आज आएर फेरि सुशीला कार्कीलाई पनि काङ्ग्रेस एमाले माओवादी चाहिने, अनि जेनजीका अभियन्ताहरू भन्नेहरू पनि पार्टी दर्ता गर्छु भनेर हिँड्ने भनिसकेपछि आज काङ्ग्रेस एमाले माओवादी जस्तै आज जेनजीको आवरणमा आएका र जेनजीहरू पनि आज एउटा कुरा भोलि अर्को कुरा गरिरहेको देख्दा हामीलाई उदेक लागेको छ। त्यो भएको कारणले हामीले दिएको दृष्टिकोण नै आज स्पष्ट छ भन्ने मलाई लाग्छ। राष्ट्रवादीहरूले दिएको दृष्टिकोण नै त्यो भनेको के हो भने हामीले राजनीतिक दललाई पनि निषेध नगरौँ, नेपाली जनतालाई पनि निषेध नगरौँ र राज संस्थालाई पनि निषेध नगरौँ। किनभने नेपालमा तपाईँले हेर्नुभयो भने नेपालको शक्तिको बाँडफाँडलाई हेर्ने हो भने नेपाल निर्माण भएदेखि आजसम्म तीनवटा शक्तिका स्रोत छन्। त्यो भनेको राज संस्था, त्यो भनेको राजनीतिक दल र नेपाली जनता। अब तपाईँले यसमा राजालाई झिक्दिनु भयो भने पनि अशान्ति हुन्छ, राजनीतिक दललाई झिक्दिनु भयो भने पनि अशान्ति हुन्छ, र राजनीतिक दलहरूले राजालाई पनि निकाल्ने र अन्ततोगत्ता नेपाली जनतालाई पनि यो व्यवस्थाको मालिक हुन नदिँदै गर्दा राजनीतिक दलहरू पनि लखेटिए। राजनीतिक दलहरूलाई त के लागेको थियो भने राजालाई फाल्ने बित्तिकै त अब त हाम्रो जीवनभरि हाम्रो शासन हो, अब त पुस्तौँ पुस्तासम्म हाम्रो शासन हो, यो देशमा लुटे पनि हामीले लुट्न पाइयो, भ्रष्टाचार गर्न पनि पाइयो, नेपाली नागरिकलाई विदेशी बनाएर बेच्न पनि पाइयो, यति ओम्नी काण्ड, गिरिबन्धु काण्ड गर्न पनि पाइयो, हरेक खालका भ्रष्टाचारका काण्डहरू मचाउन पाइयो भनेर उहाँहरूलाई लागेको थियो नि त। तर आज राजा नहुँदा उहाँहरू पनि सुरक्षित भन्नु भएन। आज राजाको शासन नेपालमा छँदासम्म त वा राज संस्था सहितको प्रजातन्त्र नेपालमा छँदासम्म त 2047 सालको संविधान रहँदा छँदासम्म त माओवादीले त्यत्रो युद्ध गर्दा, त्यत्रो हत्या हिंसा वितण्डा मचाउँदा पनि कुनै दिन काठमाडौँमा चाहिँ असर गर्न सकेको थिएन नि त, कुनै दिन काठमाडौँमा चाहिँ तपाईँको आएर आक्रमण गर्न सकेको थिएन नि त। त्यति खालको सुरक्षा व्यवस्था थियो नि त, हाम्रो राष्ट्रिय सुरक्षा त्यति बलियो थियो नि त, विश्वमा एउटा नेपालको एउटा वैभव थियो नि त। तर आज एक दिन 24 घन्टाका बिचमा तहस नहस भयो नि त आजको व्यवस्था। अनि नेपाली राजनीतिक दलहरूले आज पनि अहङ्कार गरिराखेका छन्, आज पनि राजसंस्था चाहिँदैन भनिराखेका छन्।
सुन्नु भएन, ओलीले भनिरहेछन् नि, जेनजी आन्दोलनको माग भनेको मेरो राजीनामा गराउने थिएन, घुसपेट भयो, आइएनजिओको चलखेल भयो, हाइज्याक गरे, मलाई हटायो भन्छ। जेनजीहरूको माग थिएन प्रधानमन्त्रीको राजीनामा, तत्कालीन प्रधानमन्त्रीको।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा सहित थुप्रै मागहरू जेनजीको थियो, जसमा चाहिँ मुख्य गरी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाने व्यवस्थाका निम्ति थियो भने अनि तपाईँको चाहिँ सांसदहरू मन्त्री बनेर आज जसरी व्यवस्थापिका र कार्यपालिका बीच चाहिँ शक्ति सन्तुलन हुन सकेको छैन, त्यस कारणले चाहिँ तपाईँको व्यवस्थापिकाका चाहिँ प्रतिनिधिहरू कार्यपालिकाको प्रतिनिधि नबन्ने भन्ने उनीहरूको माग थियो भने शक्तिशाली नागरिक आयोग गठन गरेर 2046 सालपछिका सबै भ्रष्टाचारका घटनाहरूको छानबिन गर्ने भन्ने विषय थियो। भ्रष्टाचारमा रहेका, भ्रष्टाचारमा मग्न भएका, लिप्त भएका नेताहरूलाई चाहिँ कारवाही गर्ने, कालकोठरीमा राख्ने भन्ने थियो र नेपाली युवाहरूलाई यहीँ रोजगारीको व्यवस्था गर्ने भन्ने उनीहरूको मूलभूत माग थियो। तर घटनाक्रमले के देखियो भनेर भन्दा केपी ओली त भागे, केपी ओलीको राजीनामा होइन, त्यो केपी ओलीको आत्मसमर्पण हो। नेपाली जनता, नेपाली युवाहरूको क्रान्तिमाथि, क्रान्तिका समक्ष केपी ओलीले घुँडा टेकेको हो। केपी ओलीले उहाँ होइन, उहाँ हार्नु भएको हो, उहाँ भाग्नु भएको हो, उहाँ हार्नु भएको भाग्नु भएको मात्रै होइन, उहाँ लखेटिनु भएको हो, उहाँ दुत्कारिनु भएको हो, उहाँ अपमानको शिकार भएको हो, उहाँलाई नेपाली जनताले घृणा गरेको हो।
म हारेको होइन, भागेको होइन भन्छन् नि।
त्यस कारणले केपी ओलीले आज यो जेनजी आन्दोलनलाई उपहास गर्ने गरी केही पनि कुरा गर्ने नैतिक अधिकार केपी ओलीले राख्दैनन्। यति कुरा केपी ओली र केपी ओलीका कार्यकर्ताहरूले के बुझ्न जरुरी छ भने यो देश खरानी कसैले गराएको हो भने त्यो केपी ओलीको अहङ्कारले गराएको हो। केपी ओलीभित्रको घमण्ड, केपी ओलीहरूले चाहिँ जब चाहिँ भनौँ सिकाएको संस्कार वा केपी ओलीहरूले बोकेको विकृत वामपन्थी विचार, विकृत वामपन्थी दृष्टिकोण, कम्युनिस्टका नाममा कम्युनिस्टको खोल ओढेर नेपालको चाहिँ भनौँ न स्थायी शक्तिलाई कमजोर बनाउने, नेपालको सार्वभौमिकतालाई कमजोर बनाउने, यिनीहरूको कारणले आज देश खरानी भएको हो। त्यसकारणले केपी ओलीले जे जे आरोप लगाए पनि त्यसको कुनै आज राजनीतिमा औचित्य राख्ने गरी त्यसमा बहस हुनुपर्छ भन्ने मलाई लाग्दैन। तर मूलभूत कुरा एउटा कुरा के हो भनेर भन्दा आज केपी ओलीहरूले समेत मुन्टो उठाएर भन्ने अवस्था कसरी सिर्जना भयो, यसमा चाहिँ बहस हुन जरुरी छ।
म कानुन मान्दिनँ, मलाई कसले पक्रिने, किन पक्रिने, म देखाइदिन्छु। पासपोर्ट रोक्का गर्ने, भ्याली छोड्न नदिने रे, म जहाँ पनि जान सक्छु। मेरो झापामा घर जलेको छ, उहाँ पनि जान सक्छु, बिरामी हुन्छु बेला बेलामा विदेश उपचार गर्न पनि सक्छु, कसको दम छ भनेर ओपन च्यालेन्ज गरिसकेँ नि।
होइन, ओपन च्यालेन्ज त मैले तपाईँकै मिडियामा यस अगाडि भन्दा के भनेको छु भने यदि क्रान्तिको बलले, यदि क्रान्तिको ज्वालाले चाहिँ त्यो क्रान्ति सिर्जना गर्ने शासकहरूलाई जलाउन सकेन भने, जलाउने भन्नुको अर्थ उनीहरूको शासन सत्ता, उनीहरूको अहङ्कार जलाउने भनेको, भौतिक शरीर जलाउने भनेको होइन। क्रान्तिको लप्काले, क्रान्तिको चाहिँ एउटा ज्वालाले ती चाहिँ तपाईँको क्रान्ति निम्त्याउने शासकहरूलाई जलाउन सकेन भने, उनीहरूलाई लखेट्न सकेन भने र उनीहरूलाई चाहिँ भनौँ न शासन सत्ताबाट च्युत गराउने र समाजबाट बहिष्कृत गराउन सकेन भने के हुन्छ भनेर भन्दा त्यो क्रान्तिको आगो त सेलाइहाल्छ, दुई चार दिनमा सेलाइहाल्छ, मानिसहरू फेरि सामान्य जीवनमा फर्किहाल्छन्। तर त्यो राजनीतिकै धन्दा गरेर बस्नेहरू, 30औं वर्षसम्म शासन सत्ता कब्जा गर्ने, यहाँका पुलिस प्रशासन, यहाँका कर्मचारी प्रशासन, यहाँको चाहिँ भनौँ न विभिन्न निकायमा एउटा कब्जा बनाएर बसेकाहरूलाई त के हुन्छ भने दुई चार दिनपछि त उनीहरूको मनोबल बढ्छ, क्रान्तिको चाहिँ त्यो शक्ति त कमजोर भइसकेको हुन्छ। त्यो भएर आज केपी ओलीहरू जस्ता चाहिँ तपाईँको भनौँ न असफल, भनौँ असक्षम होइन र चाहिँ नेपाली जनताद्वारा बहिष्कृत भएका, घृणित भएका पात्रहरू यति छिटै मुन्टो उठाएर किन बोल्न सकिराखेका छन् भने जेनजी आन्दोलन र जेनजी आन्दोलनले ल्याएको परिवर्तनको बलमा आजको व्यवस्था या भनौँ न आजको सरकारमा गएका, आज जेनजीका अभियन्ता हुँ भन्नेहरू, जेनजीको चाहिँ मसिया हुँ भन्नेहरूले चाहिँ केपी ओलीहरूले चाहिँ गरेको अपराधलाई यसै उन्मुक्ति दिँदा, उनीहरूलाई समात्न नसक्दा, ठुल्ठुला भाषण गरेको होइन सुशीला कार्कीले, ए यिनलाई म आम हत्याराको आरोपमा समात्छु भनेर मिडियामा इन्टरभ्यू दिएको होइन। आज चाहिँ गृहमन्त्री हुनुभएको छ एउटा कुनै राजनीतिक पृष्ठभूमि नभएको, कुनै शान्ति सुरक्षा प्रशासनको अनुभव नभएका एकजना वकिल जसले यो देशमा चाहिँ तपाईँको चाहिँ गौहत्याका चाहिँ सन्दर्भमा हुने चाहिँ जुन सजाय छ त्यो सजाय घटाउन पर्यो भनेर नेपालको मौलिक चाहिँ एउटा पहिचानमाथि धावा बोल्ने काम गरे, ती व्यक्ति आज गृहमन्त्री छन्। ती व्यक्तिले चाहिँ आरोप लगाएको होइन, यिनीहरूलाई पक्रेर नेपाली जनताको कठघरामा लिएर आउनुपर्छ भनेर भन्ने मानिसहरू आज गृहमन्त्री र प्रधानमन्त्री रहिरहँदा भइरहँदा उनीहरूलाई कसले रोक्यो केपी ओलीलाई समात्न?
तर
कसले रोक्यो शेरबहादुर देउवालाई समात्न? प्रचण्डलाई समात्न कसले रोक्यो?
गजबको दोहोरी चलिरहेछ नि त। गृहमन्त्री भन्छन् कानुनभन्दा माथि ओली छैन, ओली भन्छन् म कानुन मान्दिनँ। हास्यास्पद होइन यो?
होइन, यो कस्तो भयो भनेर भन्दा जब तपाईँले चाहिँ बिरालो मार्न हिँड्दाखेरिमा तपाईँ बाघ मर्यो भनेदेखि अब त्यहाँनिर मार्ने सिकारी पनि चाहिँ गुमराहमा हुन्छ, मर्ने चाहिँ तपाईँको जो शिकार पनि गुमराहमा हुन्छ। भएको यही हो। किनभने जेनजी आन्दोलन चाहिँ एउटा परिवर्तनको हुटुटीका साथ सुरु त भएको थियो, तर जुन खालले यसले सफलता हासिल गर्यो त्यसले चाहिँ के भएन भनेर भन्दा त्यो क्रान्तिका नायकहरू तयार नहुँदै, क्रान्तिका साझा दस्तावेजहरू तयार नहुँदै, क्रान्तिले मागेको चिजहरू र क्रान्तिले मागेका वा क्रान्तिले राखेका उद्देश्यहरूको सही संश्लेषण हुन नपाउँदै चाहिँ जब कहिलेकाहीँ क्रान्ति सफल भइदियो भने के हुन्छ भनेर भन्दा त्यो क्रान्तिकारीहरूले चाहेको के हो थाहा हुँदैन, क्रान्तिकारीहरूको नेतृत्व को हो थाहा हुँदैन, क्रान्तिकारीहरूले इमिडिएट गर्न खोजेको चिज के हो थाहा हुँदैन। र भएको अहिले पनि त्यस्तै भयो। जेनजी आन्दोलन भदौ 23 मा सुरु भयो, 24 गते सम्पन्न भयो, 24 गते नेताहरूको भागाभाग भयो। अब 25 गते शासन सत्तामा आएका मान्छेहरू जो मान्छेहरू छन् उनले एउटा त्यो आत्मबल मनोबल पनि भएन कि उनीहरूले 25 गते बेलुकै ती चाहिँ तपाईँका क्रान्तिमाथि दमन गर्ने शासकहरूलाई समातेर कालकोठरीमा राख्न सकेनन्। र त्यसपछि के भयो भनेर भन्दा अनि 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 दुई चार दिन हेरिसकेपछि त के भयो भन्दा पुराना राजनीतिक दलहरूलाई त एउटा आत्मविश्वास पैदा भयो, ए यिनीहरूको त केही पनि रहन्छ न उद्देश्य छ। अब किनभने नत्र क्रान्ति तपाईँको सफल भइसकेपछि भएकै संविधानमा ल्याप्चो लगाउँछ कसैले गर, केही न केही त परिवर्तन हुन्छ नि त। संविधानमा भएको व्यवस्था अनुसार मुलुक चल्ने हो नि त। संविधानले दिएको व्यवस्था अनुसार मुलुक चल्दा मुलुक असफल भयो, यसलाई परिवर्तन गरौँ भनेर चाहिँ तपाईँको क्रान्ति गर्ने। अनि क्रान्ति गरेर गइसकेपछि के गर्ने, फेरि त्यही सम्झौता, त्यही संविधान मान्ने, त्यही संविधान ठिक भन्ने, त्यही संविधानको राष्ट्रपति, त्यही संविधानको चाहिँ तपाईँको सभामुख, त्यही संविधानले चाहिँ तत्कालीन व्यवस्थाले सिर्जना गरेका राज्य संरचना, त्यही प्रदेश, त्यही चाहिँ व्यवस्था। अनि यो सबैमा तपाईँले गएर सम्झौता गर्न गइसकेपछि त के हो भने आजका क्रान्तिकारी भनिएका शक्तिहरूले नै उनीहरूलाई चाहिँ के भने निमन्त्रणा गरेका हुन्। केपी ओलीहरूलाई, शेरबहादुर देउवा र प्रचण्डहरूलाई मुन्टो उठाउनका निम्ति आज निमन्त्रणा गर्ने कोही मान्छे छ भने त्यो सुशीला कार्की हो। त्यो चाहिँ के हो भने तपाईँको चाहिँ ओमप्रकाश अर्याल हो, त्यो चाहिँ आजका बालेन्द्र शाह वा सुदन गुरुङ वा मिराज ढुङ्गाना जो जो आज चाहिँ यो चाहिँ जेनजी आन्दोलनको नाममा चाहिँ अगाडि देखा परेका छन्, ती मानिसहरूको अकर्मण्यताका कारणले, ती मानिसहरूको अस्पष्टताका कारणले, ती मानिसहरूसँग एउटा लक्ष्य, उद्देश्य, एउटा भिजन, एउटा मिसन र एउटा इमान्दारिता नहुँदा के भयो भनेर भन्दा आज न त उनीहरूले चुनाव गराउन सक्ने एउटा वातावरण सिर्जना गरेका छन्, न त आज मानिसहरूलाई एउटा चाहिँ शान्ति सुरक्षाको प्रत्याभूति दिलाउन सकेका छन्, न त यो बिचमा चाहिँ 30औं वर्षमा देशमाथि भएका दोहनका विरुद्ध छानबिन गर्ने एउटा सामर्थ्य निर्माण गर्न सकेका छन्, न त भोलि चुनाव गर्ने हो र चुनाव गर्दै गर्दा को को राजनीतिक दल कसरी त्यसमा सहभागी हुने भनेर न उनीहरूले उनीहरूलाई कन्भिन्स गर्न सकेका छन्, वा 2078 सालको संविधान या 2079 सालको चुनाव र आजको चुनावमा केही पनि फरक नहुने हो भने परिवर्तन कसरी आउँछ? आज त्यही काङ्ग्रेस एमाले माओवादी चुनाव जितेर आउने अवस्था बन्यो भने अनि ती शहीदहरूले के को रगतमाथि चाहिँ बेमानी हुँदैन?
तर आन्दोलन गर्ने, चुनाव बहिष्कार गर्ने, 5 दिनमा यो सरकार ढालिदिने, यो जगबेगरको सरकार फु गर्दा ढल्ने भनिरहेछन्। फेरि रक्तपात नहोला भन्न सकियो नेपालमा?
होइन, त्यो स्वाभाविक हो। त्यो स्वाभाविक के हो भने होइन, ओलीहरूले त अब केही पनि लछरपाट लाउन सक्दैनन्।
ओलीले त स्वयं दाबीका साथ भनिसके।
हेर्नुहोस् है, स्पष्ट तपाईँ हुनु जरुरी छ। किनभने आज केपी ओलीहरूले बोलाएर केपी ओलीहरूको लुट धन्दालाई अनुमोदन गरिदिनका निम्ति र उनीहरूले नेपाली जनतामाथि 35 वर्षमा गरेको शोषणलाई मानिदिनका निम्ति र त्यसैलाई चाहिँ परिवर्तन भनिदिएर केपी ओलीहरूका निम्ति मर्दिनका निम्ति कोही सडकमा आउँछ जस्तो लाग्छ तपाईँलाई? कोही एकजना पनि मान्छे आउँछ? आए त तपाईँको काङ्ग्रेस एमाले खोइ त आजसम्म ल संसद पुनर्स्थापनाका निम्ति उनीहरूले 100 जना 500 जना मान्छे सडकमा जम्मा गर्न सकेका छन्। उही केपी ओलीको भक्तिभाव गाउने अलिअलि मान्छे केपी ओलीका अगाडि पछाडि होलान्, जसले केपी ओलीको नामले दाल भात खाएका होलान्, यहाँ राज्य स्रोत दोहन गरेका होलान्।
I love you KP बा भन्ने जत्था त छ नि, एउटा मास त छ नि, खडा छ नि।
त्यही हो नि नेपाली समाजको चिन्तन के हो भने नेपाली समाजको चाहिँ साक्षरता नहुँदा, नेपाली समाज राजनीतिमा साक्षर नहुँदा एउटा व्यक्तिलाई जब तपाईँको भगवानका रूपमा प्रस्तुत गरिदिँदा, एउटा चाहिँ पात्रलाई चाहिँ तपाईँको चाहिँ विशिष्ट मानिदिँदा र विचारलाई सङ्कुचित वा विचारलाई गौण मानिदिँदा के भयो भनेर भन्दा यहाँ कुनै पनि विचार स्थापित भएन, प्रणाली स्थापित भएन, सिस्टम चाहिँ तपाईँको इन्फोर्समेन्ट भएन। भयो के भनेर भन्दा व्यक्तिहरू भगवान हुन थाले। घरि प्रचण्ड भगवान भए, घरि बाबुराम भगवान भए, घरि केपी ओली भगवान भए, घरि रवि लामिछाने भगवान भए, अहिले बालेन भगवान भइरहेछन्, भोलि अर्को भगवान आउला। तपाईँ हामी भगवान कहिलेसम्म खोज्ने, नायक कहिलेसम्म खोज्ने, हामीले व्यवस्था कहिले निर्माण गर्ने, स्थिरता कहिले निर्माण गर्ने, प्रणाली कहिले गर्ने, हामी नेपाली नागरिकहरू इमान्दार कहिले हुने, नेपाली नागरिकहरूले मौका पाउँदा साथ चोर्न कहिले छोड्ने हो, नेपाली जनताहरूले मौका पाउन साथ भ्रष्टाचार गर्न कहिले छोड्ने हो, नेपाली जनताहरूले चाहिँ मौका पाउने साथ उपभोक्ता समिति बनाएर पनि 5000 पनि खाइहाल्न पर्ने, अनि तपाईँको चाहिँ अड्डा अदालतमा गयो बरु 200 रुपियाँ दिएर छिटो काम गर्छु भनेर नेपाली चाहिँ तपाईँको प्रशासनलाई भ्रष्ट बनाउनु कहिले छोड्ने हो। त्यस कारण नेपाली जनता पनि सच्चिन जरुरी छ। नेपाली जनताले पनि कसैलाई अतिशयोक्तिपूर्ण ढङ्गबाट कसैलाई भगवान बनाउने, कोही भगवान हुँदैन, कोही बा हुँदैन। राजनीतिक दलको एउटा अध्यक्ष हो, आज अध्यक्ष छ, उसले उसको पार्टीले बोकेको विचार सिद्धान्त अनुसार केही काम गर्न सक्ला, गरे गर्छन्, नगरे उसलाई कार्यकर्ताले नेपाली जनताले दण्डित गर्छन्, भोलि अर्को आउँछ। त्यस कारणले यो सार्वजनिक संस्था हो। त्यस कारणले कोही पनि व्यक्तिलाई, कोही पनि पार्टीका व्यक्तिलाई, कोही पनि पार्टीका अध्यक्षलाई चाहिँ तपाईँले व्यक्तिवादी चिन्तन राखेर उसलाई चाहिँ भगवान दैवी देवीकरण गर्ने, देवताकरण गर्ने होइन, अनि चाहिँ दानवीकरण गर्ने काम नगरौँ। यो पार्टीहरू भनेको के हो भने त्यो सार्वजनिक संस्था हो, त्यसमा अध्यक्षहरू आउने जाने कुरा भइरहन्छ। र जहाँसम्म तपाईँले चाहिँ केपी ओलीले दिइरहेका आजका जो वक्तव्य छन् त्यो उनको हताश मानसिकता, पराजयको मानसिकताको उपज हो। त्यो उनको चाहिँ के हो भने जब एउटा अहङ्कारी मान्छे पराजित हुन्छ त्यसपछि के हुन्छ भने उसको सबै शासन सत्ता चाहिँ गुमिसकेको हुन्छ र पनि उसभित्रको अहङ्कार चाहिँ सकिएको हुँदैन।
होइन, पक्राउ पर्दैनन् त अब पक्राउ पर्दैनन्।
त्यस कारणले आज केपी ओलीको अहङ्कार हो।
जुन जेनजी आन्दोलनमा जसरी मान्छेको बर्बर हत्या गरियो होइन, जेनजीदेखि लिएर जुनसुकै समूहका धेरै मान्छे 78 जनाले ज्यान बलिदान दिए, त्यो घटनाका मुख्य दोषीहरू पक्राउ पर्दैनन्, भ्रष्टाचारीहरू पक्राउ पर्दैनन्?
तत्काल पक्राउ पर्नुपर्छ। केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा र ती पार्टीका नेताहरू र क्षेत्रीय विभिन्न राजनीतिक दल जसले यो 35 वर्षमा इभन मै सम्बद्ध पार्टी राप्रपाका मान्छेहरू पनि राज्य दोहनमा लागेका छन्, राज्यको चाहिँ उनीहरूको भ्रष्टाचारका घटना छ भने कोही पनि एकजनाले पनि उन्मुक्ति पाउनुहुन्न, एकजना पनि मान्छेले उन्मुक्ति पाउनुहुन्न। किन भनेर भन्दा नेपाली जनताले खाइ नखाइ गरेर तिरेको कर, नेपाली जनताले माटो खोसेर तपाईँको त्यसबाट तिरेको तिरो र नेपाली जनता गएर दुबई र चाहिँ साउदी अरबमा 50 डिग्रीको तापक्रममा घोटिएर मरेर बाकसमा फर्काएर ल्याउने अवस्था सिर्जना भएर चाहिँ जम्मा गरिएको पैसा र पुँजीले निर्माण भएको देश हो र त्यो पुँजीमाथि आज जसरी ब्रह्मलुट भएको छ त्यो हामीलाई स्वीकार्य छैन। तर आज जेनजीको आन्दोलन र जेनजी आन्दोलनपछि बनेको सरकारले जेनजी आन्दोलनको आवरणमा राज्य सत्तामा आएका मान्छेहरूले यदि उनीहरूलाई पक्रिन सक्दैन, यदि उनीहरूलाई दण्डित गर्न सक्दैन, यदि उनीहरूलाई जनताको कठघरामा लगाएर जवाफ माग्न सक्दैन भने हामी स्पष्टताका साथ भन्न चाहन्छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी र राज संस्थावादीहरू अब आफ्नो व्यवस्था लिएर आउनका निम्ति युद्धको अन्तिम मोर्चामा छन्। अब हामीलाई धेरै टाढा जानु छैन। नेपालमा राज संस्थासहितको प्रजातन्त्र स्थापित गर्ने हामी लगभग लगभग अब फाइनल चरणमा पुगिसकेका छौँ। अब हामीसँग कुनै त्यस्ता चाहिँ अब हामीले के हो भने आजको व्यवस्था आफ्नै कारणले असफल हुन्छ, यो आफ्नै कारणले ढल्छ भनेर हामीले भनेका थियौँ, यो ढलिसक्यो। र आज नेपाली जनताले जताततै राज संस्थासहितको प्रजातन्त्र मौलिक व्यवस्थामा जानुपर्छ भन्ने बोध गर्न थालेका छन्। र जुन दिन राज संस्थासहितको प्रजातन्त्रको व्यवस्था सिर्जना हुन्छ, जुन दिन राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत राजनीतिक दलहरूले निर्माण गर्न खोजेको व्यवस्था यो देशमा निर्माण हुन्छ र त्यो छिट्टै हुँदैछ। त्यो भएका दिन तपाईँले हेर्नुहोला, त्यो भएका दिन यो 35-40 वर्षमा नेपाली जनतामाथि शोषण गर्नेहरूलाई हजारौँ लाखौँ नेपाली जनतालाई साँची राखेर जेलको कालकोठरीमा लगेर राखिनेछ र तिनलाई हिसाब मागिनेछ।
होइन सर, अब यो जेनजी आन्दोलनका कमान्डरहरूले चाहिँ राजालाई किन चिनेनन् त?
जेनजी आन्दोलनका कमान्डर भनेर यो एक दुईजना मान्छे तपाईँलाई म प्रश्नका साथ भनिदिन्छु। अहिले जेनजी आन्दोलनका नाममा मैले यसो 8-10 जना अनुहारहरू मैले हेरिरहेको छु। त्यसमा कोही मान्छे माओवादीको छ, उमेर समूह हो नि त, जेनजी भने त कुनै विचार होइन नि त, विचार समूह होइन नि त, त्यो त उमेर समूह हो। अनि त्यो उमेर समूहमा कोही काङ्ग्रेसको युथ काङ्ग्रेसको कार्यकर्ता छ, कोही नेवी सङ्घको कार्यकर्ता छ, अवसरका निम्ति जेनजी भएको छ, जेनजी आन्दोलनमा लागेको छ, कोही एमालेको मान्छे छ, अन्डासभ्यूको मान्छे छ। भनेको ती पुराना राजनीतिक दलका कार्यकर्ताहरू जो 28 वर्षभन्दा मुनिका छन् ती एक दुईजना मान्छेले मिडियामा आएर राजा चाहिँदैन भनेको, राजा चाहिन्छ वा चाहिँदैन भनेर तपाईँ विश्लेषण गर्ने तपाईँले कुन अनुभव प्राप्त गर्नुभयो? यसलाई अन्यथा नमान्नु होला जेनजी उमेर समूहका साथीहरूले। किन भन्ने मैले सोधिरहेको छु भनेर भन्दा तपाईँले नेपालको इतिहास पढ्नु भएको छ कि छैन भन्ने मेरो प्रश्न हो। 28 वर्षभन्दा मुनिको मान्छे भनेको के हो भने नेपालबाट राज संस्था बिदा हुँदै गर्दा उसमा चेतना छिरेको थिएन है, यो कुरा प्रश्न छ। 62-63को आन्दोलन र तपाईँको 72 सालको संविधानले गणतन्त्र बनाउँदै गर्दा र 65 सालमा नेपालबाट चाहिँ नेपाललाई गणतन्त्र बनाउँदै गर्दाखेरिमा चेतना चाहिँ भनौँ न विकास नभइसकेका आजका जेनजी पुस्ताका मान्छेले काङ्ग्रेस एमाले माओवादीका यी लुटेराहरूभन्दा ठुलो स्वरमा राजा चाहिँदैन भन्नका निम्ति तपाईँले आधार देखाउनु पर्यो नि त। के कारणले राजा चाहिँदैन भनेको? किनभने राजा भएको देशमा चाहिँ तपाईँको बेलायतमा जानका निम्ति यहाँ खेतबारी बेच्ने, राजा भएको देश जापानमा जानका निम्ति यहाँ भाषा पढ्नका निम्ति पुतली सडक धाउने, अनि तपाईँको गएर टेलिभिजनमा हाम्रो राजा चाहिँदैन, राजाले देश बिगारे भन्नका निम्ति तपाईँसँग के अध्ययन छ? तपाईँले अध्ययन गर्नुभएको छ नेपाल कसरी बनेको हो? नेपालले चाहिँ विश्वका अधिकांश भूभागहरू साम्राज्यवादीहरूको, विस्तारवादीहरूका, ठुला ठुला सैन्य शक्ति भएका, ठुला ठुला चाहिँ तपाईँको चाहिँ युद्ध शक्ति भएका मुलुकहरू चाहिँ गुलाम भइरहँदा, पश्चिमाहरूको गुलाम भइरहँदा यहाँको भारत जसले आज नेपाललाई चाहिँ एउटा चाहिँ के भने अपमानपूर्ण दृष्टिकोणबाट व्यवहार गरिरहेको हामीलाई प्रतीत हुन्छ, त्यो भारत चाहिँ तपाईँको बेलायतको गुलाम भइरहँदा, दास भइरहँदाखेरिमा नेपाली जनता र नेपाली पूर्वजहरूले नेपालमा चाहिँ नेपालका राजाहरूले नेपालको सार्वभौम सत्ता जोगाएर राखेका हुन्। नेपाल भन्ने देशको परिचय नै राजासँग सम्बन्धित छ। राजा भएका कारणले नेपाल भएको हो। राजा नभएका हुन्थे भने तपाईँ तत्कालीन शाह पृथ्वीनारायण शाह हुन्थेनन् भने नेपाल बन्थेन। अनि तपाईँ पृथ्वीनारायण शाहको वंशजलाई एउटा मनोवैज्ञानिक शक्तिका रूपमा, एउटा सांकेतिक शक्तिका रूपमा, एउटा सेरेमोनियल एउटा चाहिँ पावरका रूपमा चाहिँ तपाईँले राखेर त्यो इतिहासको एउटा चाहिँ निरन्तरतालाई पनि र विकासको चाहिँ गतिलाई पनि चाहिँ सन्तुलन गर्ने खालको राज संस्थासहितको प्रजातन्त्र भन्ने विषयका बारेमा तपाईँको अध्ययन छ कि छैन जेनजीका साथीहरूको? हामीले चाहिँ तपाईँको नेपाली जनतामाथि जनताले गर्ने शासनलाई चाहिँ हटाएर राजाले शासन गर्ने राजा ल्याउँ भनेको त होइन। हामीले बारम्बार भनेका छौँ हाम्रो सांस्कृतिक, हाम्रो एकता र हाम्रो चाहिँ इतिहासको एउटा पहिचान स्थापित गर्ने र त्यसलाई निरन्तर राख्ने संस्थाका रूपमा राजाको संस्थालाई पनि राखौँ, ताकि हामीले हाम्रो देश बेचिँदै बेचिँदै गर्दा हामी चाहिँ के हो भने निरीह भएर बस्न नपरोस् भनेर हामीले राज संस्था राखौँ भनेको
तर हामी रैती बन्न पनि तयार छैनौँ, कसैको दास बन्न पनि तयार छैनौँ, कसैकोले तानाशाह बनेर दबाउँछ भने त्यो स्वीकार्य हुँदैन भन्ने अभिव्यक्ति छ। त्यो गलत भाष्य थियो कि राजा साँच्चीकै तानाशाह थिए?
होइन। राजा तानाशाह थिए भने त तपाईँले बारम्बार स्पष्ट रूपसँग तपाईँले भन्न सक्नुहुन्छ, तपाईँले चाहिँ माओवादीलाई चाहिँ आक्रमण गर्नका निम्ति तत्कालीन राजालाई राजनीतिक दलले, प्रधानमन्त्रीहरूले चाहिँ शेरबहादुर देउवा, प्रचण्ड के अरे गिरिजाप्रसाद कोइरालाहरूले चाहिँ विदेशबाट अमेरिकाबाट हतियार ल्याएर यहाँका माओवादीलाई एउटै चियान बनाऊ भनेर भन्दै गर्दा राजाले नै भनेका होइन, नेपाली जनता नै हुन् ती माओवादीहरू पनि। उनीहरूका केही असहमति होलान्, हामीले गरेको व्यवस्था वा चाहिँ राज्य सत्ता सञ्चालनमा उनीहरूका केही फरक मत होलान्, तर आफ्ना नेपाली नागरिक मार्नका निम्ति म विदेशबाट हतियार ल्याएर नेपाली नागरिक मार्न सक्दिनँ भनेर भन्ने राजालाई फेरि उनीहरू चाहिँ ती क्रान्तिकारी भनिनेहरू, ती लुटेराहरू, आतङ्ककारीहरूले चाहिँ विदेशमा बसेर राजा फाले। जुन राजाले मेरा नेपाली नागरिक मार्नका निम्ति म विदेशबाट हतियार ल्याएर राजा के अरे माओवादी मार्दिनँ, माओवादीहरू पनि नेपाली हुन् भनेर त्यो उदारता देखाउने र उनीहरूको फरक मतलाई सम्मान गर्ने र राजनीतिमा स्पेस दिनुपर्छ भन्ने राजालाई चाहिँ फाल्नका निम्ति यिनीहरू कहाँ गए?
त्यो त स्वाभाविकै हो।
दिल्लीमा गए होइन? दिल्ली
होलेरीमा सेनाले माओवादीका सबै कमान्डर प्रचण्ड लगायत सबैलाई घेरा हालिसकेपछि राजाले नमार नेपाली हुन् त भनेकै हो, त्यो स्वाभाविकै हो।
हो, त्यो त इतिहास साक्षी छ नि त। त्यस कारणले जुन राजाले, जुन वंशले, जुन एउटा चाहिँ त्यो वंश भनेको के हो भने अहिले कम्युनिस्टहरूले के विश्वमा कस्तो हो भने, हुन त विश्वमा कम्युनिस्ट भन्ने एउटा चाहिँ के भने आततायी विचार, कम्युनिस्ट भन्ने असान्दर्भिक विचार र कम्युनिस्ट भन्ने चाहिँ के हो भने एउटा चाहिँ भनौँ न खण्डीकरण गर्ने खालको एउटा चाहिँ भनौँ न विश्वलाई सिद्धाउने एउटा चाहिँ द्वन्द्वमा फैलाउने विचार, त्यो विचार अहिले लगभग उपेक्षित भएर विश्वबाट त कम्युनिस्टहरू सिद्धिसकेका छन्। तर नेपालमा चाहिँ कुनै न कुनै रूपमा अशिक्षा, गरिबी, हैन, भोकमरी वा भनौँ न भौगोलिक विविधता, जातीय विविधता भएका कारणले यहाँनिर चाहिँ ती चाहिँ आततायी कम्युनिस्टहरूले आफ्नो पसल अहिलेसम्म कुनै न कुनै रूपमा चलाइराखेका छन्। र ती कम्युनिस्टहरूले निर्माण गरेको भाष्य हो कि, किनभने राजाको रैती हुने भने कि प्रत्येक दिन काम गरेर दाल भात खाने मान्छेले गएर राजालाई गएर जदौ गर्नुपर्छ र राजालाई गएर चाकडी गर्नुपर्छ र त्यो त एउटा इन्स्टिट्युसन राखौँ भनेको। जापानमा पनि त राजा छ नि, के जापानी मानिसहरू के प्रत्येक दिन गएर जापानी सम्राटलाई नमस्कार गर्न जान्छन् र वा जापानी सम्राटले चाहिँ के कुनै त्यहाँको नेपाल त्यहाँको जापानी नागरिकको चाहिँ मानव अधिकार हनन गरेका छन्? अभिव्यक्ति स्वतन्त्रता, तपाईँको व्यापार गर्न पाउने स्वतन्त्रता, आज विश्वको सर्वशक्तिमान राष्ट्र भयो कि भएन जापान, होइन? बेलायत चाहिँ सर्वशक्तिमान राष्ट्र भयो कि भएन? अनि मैले कहिलेकाहीँ बेलायत र जापानको चाहिँ उदाहरण दिँदा के भन्छन् भने त्यसो भने अमेरिकामा राजा छैन नि त, यो अमेरिकाको इतिहासमै राजा छैन त कसरी राजा हुन्छ त? बिचमा आएर राजा बनाउने होइन नि त। नेपालको राजाले पनि बिचमा आएर प्रतिक्रान्ति गरेर बिचमा आएर त यो कु गरेर राजा भयो होइन नि त। यो देशै राजाले बनाएको कारणले त्यो चाहिँ एउटा कस्तो हो भने मनोविज्ञान हो क्या। जस्तो मनोविज्ञान भनेको चाहिँ मैले कतिपय विश्लेषकहरूले भन्ने गरेको सुनेको छु के, किनभने त्यो राजा भनेको, त्यो राज संस्था भनेको राज संस्थाले नारायण हिटीमा बसेर बन्दुक हानेर देश जोगाउने होइन, राजाले चाहिँ कुनै सेना चाहिँ लिएर देश जोगाउने भन्ने होइन, वा नेपाली नागरिकले चाहिँ राजा छ भनेर बलियो हुने भन्ने होइन। तर खालि के हो भने यो नेपाल भन्ने देशको परिचयसँग सम्बन्धित संस्थालाई चाहिँ तपाईँले जीवन्त राखिदिनु भयो भने, तपाईँले सदा सदाका निम्ति त्यो संस्थाको चाहिँ एउटा विशिष्ट औचित्यलाई सम्मान गरेर राखिदिनु भयो भने के हुन्छ भनेर भन्दा नेपाल भन्ने देश चाहिँ विश्वको मानचित्रबाट कहिले पनि हराउँदैन। कहिले पनि युगोस्लाभिया हुन पर्दैन नेपाल। नेपाल कहिले खण्डीकृत भएर एउटा टुक्रा अर्कोमा, अर्को टुक्रा अर्कोमा, नत्र त आज त अवस्था देखियो नि त। तपाईँको चाहिँ सङ्घीयताका नाममा आज देश खण्डित गर्दा के भयो? आज आत्मनिर्णयका नाममा घरि मधेसले स्वराज माग्ने, घरि चाहिँ तपाईँको पूर्व लिम्बुवान खुम्बुवान भन्ने, घरि यता आउने अर्को कुन्नी केले मङ्गोल भन्ने, मूलवासी भन्ने। आज देशमा के यो देश यस्तो देश हो? पृथ्वीनारायण शाहले बनाएको देश यो हो त? पृथ्वीनारायण शाहले बनाएको देश त चार जात 36 वर्णको एउटा साझा फुलबारी हो। यहाँनिर कोही ठुला कोही साना छैनन्। यहाँ यो प्रत्येक देशका चाहिँ यहाँका हरेक जात जाति भाषा धर्म लिङ्ग सबैको यो देश बनाउनका निम्ति योगदान छ। यहाँनिर कुनै पनि चाहिँ मानिसको विशिष्टता वा कुनै पनि जात समुदायको विशिष्टता भन्ने हुन्न। एउटा फुलबारी हो। त्यो फुलबारीमा तपाईँको गुलाबको फुलको आफ्नै औचित्य हुन्छ, सयपत्री फुलको आफ्नै औचित्य हुन्छ, हरेक फुलको सुगन्ध फरक हुनसक्छ, हरेक फुलको औचित्य फरक हुनसक्छ, तर ती सबै फुलको एउटा आत्मसम्मान हुन्छ नि त। त्यो भएको कारणले नेपाल भनेको त त्यस्तो विविधतामा एकता भएको मुलुक हो नि त। विविध जाति भाषा धर्म लिङ्ग मिलेर बसेको। म आफै तपाईँले कुरा गर्नुहुन्छ भने म तामाङ नै तामाङको समुदायको बिचमा हुर्केर आएको मानिस हुँ। मेरा निम्ति त कुनै पनि त्यो तामाङ र हामी बिच केही पनि फरक छैन। हामी त के हो भने उसकोमा उसका आफ्ना के संस्कार होलान्, हाम्रो आफैभन्दा पहिला नेपाली हो नि त। हामी त सबैभन्दा पहिला यो देशका नागरिक हौँ नि त। म सम्पन्न भयो भने त ऊ पनि सम्पन्न हुन्छ नि त, ऊ सम्पन्न भयो भने म पनि सम्पन्न हुन्छ नि त। तर उसले म प्रति घृणा फैलाउने, मैले ऊप्रति घृणा फैलाएर न उसको उन्नति हुन्छ न मेरो उन्नति हुन्छ। तर आज त के गर्न खोजिएको छ? आज त जातका आधारमा, धर्मका आधारमा, भूगोलका आधारमा, लिङ्गका आधारमा आज मान्छेलाई विभाजित गर्न खोजिएको छ। यो भनेको के हो भनेर भन्दा पृथ्वीनारायण शाह र उनका वंशजहरूले नेपाली नागरिकसँग मिलेर निर्माण गरेको देशको एकतालाई फेरि खण्डित गर्न खोज्यो। 2200 2400 राज्य बनाइँदैछ। यहाँका सङ्घीयतावादीहरूले भन्छन् के के नै भन्छन् कि सङ्घीयता भनेको अग्रगमन हो अरे। अग्रगमन हुन्छ देशलाई भएको एउटा एकात्मक देशलाई, भएको एउटा एकात्मक सभ्यतालाई, भएको एउटा एकात्मक जातीय सद्भाव सहिष्णुतालाई खलबल्याउने, टुक्रा टुक्रा बनाइदिने, देशलाई विभाजित गरिदिने, एक अर्काबीच वैमनस्यता सिर्जना गरिदिने, यस्तो चिजलाई अग्रगमन भन्नुहुन्छ भने तपाईँ कहाँ पढेर आउनुहुन्छ? तपाईँले के खानुहुन्छ? तपाईँहरूले कहाँबाट आउँछ त्यस्ता चाहिँ बुद्धि? तपाईँहरूको बुद्धिमा बिर्को लागेको छ क्या? म प्रश्न सोध्न चाहन्छु। त्यस कारणले के हो भने नेपाल जस्तो सानो देशका निम्ति यदि हो सङ्घीयता कस्ता ठाउँमा काम लाग्छ भनेर भन्दा समयक्रममा ठुल्ठुला देशहरू मर्ज भएर एउटा देश बनेका छन् र त्यो देशको चाहिँ शासन सत्ता सञ्चालन गर्नका निम्ति चाहिँ केन्द्रले मात्र सक्दैन र ठुलो जनसङ्ख्या ठुलो भूगोल हुन्छ भनेदेखि चाहिँ त्यसमा कुनै न कुनै रूपमा शासन सत्तालाई चाहिँ विकेन्द्रित गर्नका निम्ति चाहिँ तपाईँको सङ्घीयताको अभ्यास हुन्छ। जस्तो भारतको प्रसङ्ग भनौँ, अब भारत एकात्मक भएर चल्न सक्दैन, किनभने भारतको जनसङ्ख्या भूगोल यति ठुलो छ कि तपाईँले त्यहाँनिर चाहिँ स्टेट लेभलमा सङ्घीयता चाहिँ नहुने हो भने त्यहाँ देश सञ्चालन हुन सक्दैन, किनभने त्यहाँ 125 अरब मान्छे छन्। तर तपाईँको चाहिँ 3 करोड मान्छेमा आज झन्डै 1 करोड मान्छेलाई तपाईँले विदेश लहेटिसक्नुभयो नेपालमा बस्न नदिएर, 2 करोड मानिस छन्, त्यो 2 करोड मानिसमा पनि आज जनसङ्ख्याको वृद्धि दर चाहिँ भोलि ऋणात्मक हुने अवस्था पुगिसक्यो। आज जनसङ्ख्या वृद्धि दर कम भइराखेको अवस्था छ। यस्तो देशमा तपाईँले सासातोडा चाहिँ प्रदेश बनाउने, अनि सासातोडा प्रदेश 100 100 150 जना सांसद बनाउने, तिनमा मन्त्री बनाउने, तिनका चाहिँ हुके छिलिमे व्यवस्था गर्ने, घर बनाउने, गाडी दिने, हैन, अनि यो सब चिज गरेर तपाईँ नेता पाल्ने, अनि युवा लहेट्ने, अनि तैपनि युवाहरू चाहिँ उहाँ चाहिँ तपाईँको बेल्चा हानेको छ युरोपमा बसेर, अमेरिकामा बसेर चाहिँ तपाईँको चाहिँ भाँडा माझिरहेछ, अनि यहाँका काङ्ग्रेस कम्युनिस्टले ब्रेन वास गरेका छन्, अनि त्यो ब्रेन वास गरेका दिमाग लिएर फुत्त मुन्टो उठाएर ए राजा चाहिँ आउनु हुँदैन, रैती हुन्छौँ हामी। ऊ विदेशीको दास भएको थाहा छैन, उसलाई विदेशी दोस्रो दर्जाको नागरिक भएको थाहा छैन। नेपाल प्रत्येक दिन खण्डित हुँदै गएको, हाम्रा पूर्वजहरूले चाहिँ समृद्ध बनाएर ल्याएको देश, हाम्रो सभ्यता, हाम्रो धर्म, हाम्रा भाषा, कला, साहित्य, सङ्गीत, संस्कृति, कला, सम्पदा ध्वस्त हुँदै गरेको, खण्डित हुँदै गरेको यो देश भन्ने चिजै भोलि नरहने हो कि भन्ने अवस्था सिर्जना भइरहेको नदेख्ने, अनि विदेशीको दास बन्न बाध्य बनाउने चाहिँ आजका काङ्ग्रेस कम्युनिस्टका नेताहरूका कुरा सुनेर उनीहरूले गरेको ब्रेनवासबाट ब्रेनवास भएर अनि आज चाहिँ फेरि राजालाई गाली गर्ने, राजाले हामीलाई रैती बनाउँछ भन्ने यो खालको भाष्य चाहे युवामा होस्, चाहे आजका जेनजीमा कसैले छिराइदिएको छ, कसैले घुसाइदिएको छ भने तपाईँहरू त्यसबाट निस्किनुहोस्। किनभने हरेक देशका आफ्ना विशिष्ट अस्तित्वहरू हुन्छन्, विशिष्ट आफ्ना चाहिँ व्यवस्थाहरू हुन्छन्, विशिष्ट चाहिँ आफ्ना फरकपनाहरू हुन्छन्। त्यसकारणले अमेरिकाका निम्ति गणतन्त्र चाहिँ राम्रो हुनसक्छ, गणतन्त्र उन्नत हुनसक्छ, गणतान्त्रिक व्यवस्था राम्रो हुनसक्छ, तर नेपाल भन्ने देशका निम्ति राज संस्थासहितको प्रजातन्त्र उत्तम हुनसक्छ। भारतका निम्ति गणतन्त्र राम्रो हुनसक्छ, तर जापानका निम्ति राज संस्थासहितको प्रजातन्त्र बलियो हुनसक्छ। तपाईँले राजा फालेको धेरै देश हेर्न पर्दैन, दुईटा मात्र उदाहरण दिन चाहन्छु म। राजा फालिसकेपछि के भयो, त्यो देश कहाँ पुग्यो भन्ने कुरा दुईटा मात्र देशको उदाहरण दिन्छु। एउटा हाम्रो छिमेकी अफगानिस्तान, जुन देशमा त्यो जब 1980सम्म त्यहाँनिर 1980को आसपासमा राजा फाल्नुभन्दा अगाडिको अफगानिस्तान के थियो र आजको अफगानिस्तान के छ, त्यति एउटा हेर्नुहोस्। इरान हेर्नुहोस्, इरानमा राजा छँदा इरान के थियो, आज के छ इरानको। यो दुईवटा देशको इतिहास, त्यसका विकासक्रम, त्यहाँका राजनीतिक चाहिँ भनौँ न अवस्थाहरू, त्यो सबै चिज हेरेर नेपाल पनि त्यही इरान र अफगानिस्तानकै जस्तो अवस्थामा गइराखेको हो कि होइन भन्ने कुरा दाँजेर हेर्नका निम्ति म आजका पढी लेखेका युवाहरू, आजका जेनजीहरू, जसको चाहिँ इन्फर्मेसन टेक्नोलोजी, आर्टिफिसियल इन्टेलिजेन्स, विश्वका सबै विषयहरूमा उहाँ तपाईँले एक मिनटमा सूचना प्राप्त गर्न सक्नुहुन्छ भने तपाईँले नेपालको राज संस्थाको बारेमा पनि त तपाईँले एआईबाट थाहा पाउन सक्नुहुन्छ। विश्वमा राजा फालिएका देशहरू कसरी इतिहासको समयक्रममा चाहिँ कसरी चाहिँ तपाईँ खण्डित भएर गए भन्ने कुरा तपाईँले हेर्न सक्नुहुन्छ। त्यो भएको कारणले यता अध्ययन गर्न म अनुरोध गर्छु।
अब जसरी जस्तो अब यो सरकारले देशद्रोही भ्रष्टाचारी मान्छे मार्ने, विशेष गरी त जेनजी पुस्ताहरू मार्नेलाई पक्राउ गर्नु त कथा हो कता, जसले देशको पक्षमा, राष्ट्रको पक्षमा, असली जेनजीको पक्षमा र असली जेनजीको मागको पक्षमा बोल्ने अधिवक्ता स्वागत नेपाललाई पो पक्रिन खोज्दैछ भन्ने कुरा छ, कसरी लिनुभएको छ?
म के भन्न चाहन्छु भनेर भन्दा अस्ति सुशीला कार्कीले कता कता निषेधाज्ञा तोक्नु भएछ। अनि हिजो चाहिँ प्रधानमन्त्रीका बारेमा चाहिँ टिप्पणी गर्यो, सरकार प्रमुखका बारेमा टिप्पणी गर्यो, राष्ट्र प्रमुखका बारेमा टिप्पणी गर्यो भन्ने के के विषय लिएर
यही कानुन जोगाएपछि त्यो कानुनभित्रका पाटाहरू, परिच्छेदहरू, दफा उपदफा जनतालाई सूचित त गरायो भने बुझाएको त हो नि स्वागतले, होइन?
हो एउटा अधिवक्ता जसले चाहिँ स्वतन्त्रतापूर्वक नेपालको संविधानले दिएको अधिकार प्रयोग गर्दै अभिव्यक्ति दिएका छन्, त्यो अभिव्यक्ति देखेर डराउनका निम्ति के आवश्यकता आइलाग्यो, के दुःख आइलाग्यो आज सुशीला कार्कीलाई? म प्रश्न सोध्न चाहन्छु, के स्वागत नेपालहरूले देश खरानी बनाएका हुन्? के आज स्वागत नेपालहरूले देश बिगारेका हुन्? के स्वागत नेपालहरू बोलेर आज तपाईँको चाहिँ शासन सत्ता हल्लिएको हो र वा तपाईँलाई त्यस्तो डर पैदा भएको हो र? नत्र के एउटा नेपाली नागरिक उभिएर सोध्न सक्दैन कि सुशीला कार्की तपाईँ चाहिँ 78 जनाको लासमा टेकेर आउनुभएको छ, तपाईँ के गर्दै हुनुहुन्छ भनेर प्रश्न सोध्न मात्र होइन, तपाईँलाई आलोचना गर्ने पनि अधिकार राख्छन्, तपाईँका विरोध गर्ने अधिकार राखिन्छ, तपाईँका विरुद्ध नारा लगाउने अधिकार राखिन्छ, तपाईँको सिंहदरबार अगाडि ल्याएर मसाल जुलुस गर्ने अधिकार राखिन्छ। त्यसकारणले तपाईँ बोल्न नदिने, तपाईँको नक्कल गर्नुभएको केपी ओलीहरूको, तपाईँले काङ्ग्रेस कम्युनिस्टको नक्कल गर्नुभएको, तपाईँले चाहिँ अस्ति काङ्ग्रेस कमिटीको नक्कल गरेर ए फल्ना फल्ना ठाउँमा जाऊ नजाऊ भन्ने निषेधाज्ञा तोक्नुभयो राजसंस्थावादीहरू सडकमा उत्रिँदै गर्दा। आज स्वागत नेपालले नेपालमा राजसंस्था चाहिन्छ भनेकै आधारमा उनलाई चाहिँ तपाईँले चाहिँ उपहास गर्ने, हतोत्साहित गर्ने र उनलाई धरपकड गर्ने यदि तपाईँले प्रयास गर्नुभएको हो भने यो तपाईँका निम्ति धेरै ठुलो गल्ती हुनेछ। केपी केपी ओलीले आजको नवयुवा पुस्ताको आवाज नसुन्दा, केपी ओलीले सामाजिक सञ्जाल बन्द नगर भनेर युवा पुस्ताले भन्दै गर्दा, युवा पुस्ताको आज देशको ठुलो उद्यमको एउटा चाहिँ स्रोत बनेको चाहिँ इन्फर्मेसन टेक्नोलोजीलाई चाहिँ बन्द नगर भन्दै गर्दा केपी ओली भागाभाग गरेर सेनाको चाहिँ तपाईँको हेडक्वार्टरमा गएर लुक्न पर्यो र सेनाको आज मुन्टो उठाएर उनले बोल्न प्रयास गरिरहेका छन्, तर पनि उनलाई हिम्मत आइरहेको छैन। बोलेको अहङ्कार गरेको अभिनय गरिराखेका छन्। तर आज तपाईँ चाहिँ सुशीला कार्कीजी, तपाईँ पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ, तपाईँ आज प्रधानमन्त्री बन्ने तपाईँसँग के अधिकार छ? तपाईँ जेनजी हो? म प्रश्न सोध्न चाहन्छु, तपाईँ 28 वर्ष मुनिको मान्छे हो, तपाईँले जेनजीहरू नवयुवाको रगत लतपतिएको छ तपाईँको साडीमा, तपाईँले हेर्नुपर्नेछ
यही कानुन जोगाएपछि त उनलाई प्रधानमन्त्री हुने छुट पनि छैन नि।
होइन? यही कानुन यही संविधान पनि भन्ने एकातिर,
संसदले चुन्नु पर्यो के अरे प्रधानमन्त्री, त्यही विषय त उठान गरे हो नि स्वागत नेपालले।
अनि अघिल्लोचोटि केपी ओलीले संसद विघटन गर्दा संसद विघटन अब असंवैधानिक भनेर हस्ताक्षर गर्ने चाहिँ प्रधान न्यायाधीशहरूको लिस्टमा तपाईँको पनि नाम थियो। आज तपाईँ फेरि त्यही चाहिँ असंवैधानिक सरकारको प्रधानमन्त्री बनेर बसिरहनु भएको छ। क्रान्तिको बलमा म प्रधानमन्त्री भएको भन्नुहुन्छ भने यही संविधानमा तपाईँ तिलक लगाएर हिँडिरहनु भएको छ। अनि यो संविधानमै, यो व्यवस्थामै आजको सुशीला कार्कीहरू अगाडि बढ्नु वा जेनजी अगाडि बढ्नु गलत छ, वा आजको संविधान गलत छ, आजको संविधानको राष्ट्रपति गलत छ, प्रधानमन्त्री गलत छ भन्ने कुरा त एउटा नेपाली नागरिकले चाहिँ अभिव्यक्त गर्न पाउनु उसको मौलिक अधिकार हो, नैसर्गिक अधिकार हो। तपाईँलाई विरोध गर्ने, तपाईँका आलोचना गर्ने अधिकार हो। अनि त्यसको उपयोग गरेको भरमा कसैले यो देशमा राजा चाहिन्छ भनेकै आधारमा, आस्थाकै आधारमा तपाईँले आज स्वागत नेपालजीलाई जसरी धरपकड गर्ने चाहिँ ढङ्गबाट तपाईँको कथित साइबर ब्युरो भन्ने तपाईँको भजन मण्डलीलाई तपाईँले आज जसरी निर्देशन दिनुभएको छ, यो तपाईँलाई महँगो पर्न सक्छ। जसरी केपी ओलीले सामाजिक सञ्जाल बन्द गर्दा भागाभूत भयो, जसरी केपी ओली लखेटिन पर्यो, यदि तपाईँले फेरि नेपाली आज आन्दोलनको बलमा प्रधानमन्त्री हुने, चुनावी सरकारको प्रधानमन्त्री हुने र चुनाव गर्न छोडेर तपाईँ राजनीति गर्न थाल्नुभयो भने, चुनाव गरेर तपाईँले आस्थाका व्यक्तिहरूलाई, आस्था बोकेका मान्छेहरूलाई धरपकड गर्न थाल्नुभयो भने तपाईँको हालत केपी ओलीहरूको भन्दा पनि भयङ्कर हुनेछ र तपाईँलाई यो देशका देशभक्तहरूले, राष्ट्रवादीहरूले लखेटिनेछन्। त्यसकारणले शहीदका रगतले लतपतिएका साडी चोलो लगाएर तपाईँले शहीदको अपमान गर्ने, परिवर्तन चाहने व्यक्तिहरूको अपमान गर्ने, नेपाली नागरिकको मौलिक अधिकार अभिव्यक्त गर्न पाउने अधिकारलाई तपाईँ कुण्ठित गर्न खोज्नुभयो भने यो तपाईँका निम्ति राम्रो हुँदैन भन्ने म चेतावनी दिन चाहन्छु।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हजुर, धन्यवाद, नमस्कार।